हेलो साथीहरू, सबैलाई नमस्ते। स्वागत छ हाम्रो स्विट मेमोरी च्यानलमा। आज म मुकबाङ लिएर आएको छु, मकैको ढेँडो। ल है त साथी, अब सुरु गरौँ। अलिक साह्रो भइसक्यो क्या हो। के साह्रो हुन्छ नि त हो ढेँडो त। गर्मी छ युकेमा, आमामा। यति गर्मी छ। अब यो तातो तातो ढेँडोले कति पसिना आउने मेरो। दामी। तातो तातो ढेँडो त डेन्जर बोल्ने भयो, तातो हुने भयो। साह्रो गर्मी हो। त साह्रै गर्मी। हापाकै भएछ। यस्तो बेला पानी आउँदैन, के गर्ने भोलि जाडो महिनामा त्यो पानी नचल्ने बेला झन् पानी मात्रै आउँछ। अहिले आउनु नि झ्याम झ्याम पानी, कति शीतलो हुन्थ्यो होला। गर्मी छ। तातो ढेँडो झन् उधुमै भयो गर्मी। गर्मी भयो। के साह्रो। आज त अब झन् तातो ढेँडो खतम।
ढेँडो पनि पकाएर हिजोको तातो। घाँटी त हुदुदुदु हुँदै गयो तातो भएर। गर्मी भयो। ढेँडो खाइसकेर भात खाने बिट माने के भन्छ ढेँडोमा त नहुने भयो। चित्तै बुझ्दैन ढेँडोमा त खाँदा त भात त खानै पर्यो। अब यति ढेँडो कहाँ हुन्छ दिदीलाई त, ठुलो दिदीलाई त अब भात पनि खानु पर्ने हो। कति धेरै खाएको भन्नु हो फेरि साथीहरूले त ओहो ठुलो दिदीले त दह्रै दिँदो रहेछ भनेर चल भाइ। पसिना त धोरो आयो।
साह्रै गरियो भयो। लौ त। लौ, टन्न भयो, यम्मी यम्मी भयो, मिठो भयो। लौ, सबै खाइसक्यो। तपाईँहरूलाई आजको यो मेरो मुकबाङ कस्तो लाग्यो, कृपया प्रतिक्रिया दिनुहोला। अनि फेरि फेरि यस्तै मुकबाङ लिएर आउनेछु। भिडियोलाई मन परेमा लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजबाट बिदा हुन्छु। Bye bye.